कसरी गर्ने रे? हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो भिडियो।
त्यो पारीको डाँडा ककरीको भन्नु।
स्वागत छ हजुरहरूलाई आजको मेरो भ्लगमा भन्दै म भ्लग सुरु गर्दैछु। आमामामामा छ्यामा।
साइन्छ टाढी गएको के रे?
ल है साथीहरू, यो चाहिँ भाले फुल हेर्नु है, भाले फुल।
हेलो साथीहरू, भाले फुल हो।
भाले फुलले कस्तो खाले है छ्यामा?
अन्त सुत्त पऱ्यो है।
यहाँ चाहिँ हाम्रो छ्यामा हुनुहुन्छ। हिजो अमिलो खाएको भिडियो हालेकै छैन, हाल्नै छ। हाल्नै छ।
अब अगाडि सिधै जोडेर हाल्नु।
यता चाहिँ हाम्रो छ्यामा, यो चाहिँ पोका पोकी बोकी। ऊ नमस्तेवाला सिङवाला भैँसी यहाँ छ है साथीहरू।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते हेर्न छ्यामा, होइन होइन, रिसा है, रिसाउँछ।
उड्न भएको छ त। तँ छ नि।
के हो, के गर्ने हो?
कुटुम्बमा कस्तो हुन्छ?
अनि मलाई झ्याउ लाग्छ। ल साथीहरू, हामी चाहिँ अब के भन्छ, काम पाएन, अब यतातिर जाँदैछ हामी चाहिँ, कुलो कुलो जाँदैछ।
काम गरे कति छ नि?
हजुर,
काम गरे कति नगरेर पो त।
काम गरेर त कति ओइ सक्छ छ्यामा। आमा हेर्न कस्तो गाह्रो छ यहाँबाट। छ्यामा आउनु है, झन् चस्मा लगाएपछि झन् बाटो नै अलिक छुट्टै देखिन्छ कि मेरो त यो पावरवाला चस्मा लगाएपछि। ल आउनु,
म त तल हेऱ्यो यत्रो देख्छ, माथि हेऱ्यो सानो छ।
यहाँ चाहिँ छ्यामा आउँदै हुनुहुन्छ। ल जाउँ ल। के हो, म छक्कै पर, ओइ छक्कै पर हँसिया नै लिनु भएको छ त छ्यामाले, के हो के?
एक बारी गाँस्ने हुनु नि त। ल्यालो त्यति भन्ने नि सुन्ने
तपाईँ चाहिँ त्यहाँ चाहिँ के हो नि? हिँड्नु हिँड्नु हिँड्नु, केही नि हुन्न, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै आउँछु कि।
साग उखालेर छोरो लगाइरहेको
ए भोलि गुन्द्रुक बनाउने अब।
भोलि भन्छ है।
ल हामी चाहिँ यसरी हिँडेको साथीहरू।
मथुरा कता जाने हो र मथुरा?
जुट पानीमा बकुला खेती।
तलबाटै उ त्यो घरमा नि यसो हेरेर नि।
आमामामामामा, ऊ
उयो जाने दुवारहरू चाख्नु।
ए बकुला खेती छ है हाम्रो यहाँ चाहिँ।
होइन? ए हुन्छ।
आहा कस्तो राम्रो।
त्यहाँबाट पछि
हुरुरु गरिदिनु न एकचोटि, सबै उड्छ होला। सा खोइ त कोही उडेन नि त। ल कस्तो राम्रो भयो, क्या दामी भा। ल आमामामा, बकुला खेती है साथीहरू, बकुला खेती है, देख्नुभयो होला नि ऊ त्यहाँ। आमामा पुरै छ भने फेरि एकचोटि देखाउँछु है। ऊ यहाँ होइन, यहाँ यी गाना बजिरहेको रहेछ है। ल यहाँ चाहिँ मकैहरू छ है साथीहरू, हेर्नु न यो मकैहरू कस्तो मजाको भएको यी। यसरी ऊ उता चाहिँ पहेँलो तोरीबारी छ, यो चाहिँ मकैबारी। अनि हामी चाहिँ यसरी घर पछाडि हो कि यहाँ चाहिँ हाम्रो, यसरी हिँड्दै यता नि घर छ, ऊ त्यहाँ सबै पहेँलो तोरीबारी हाम्रो घर पछाडि। मामा कहाँ जाने, कहाँ जाने तपाईँ? ए घर जाने हो? ए हामी यत्तिकै मामा, अब खोला खोला जाने हामी पनि यत्तिकै हिँडेको। यो लट्ठी चाहिँ के गर्ने हो? ए टेक्ने हो? ए ल ल ल। हाम्रो चाहिँ यहाँ खानेकुरा छ है साथीहरू, यसमा चाहिँ केरा सुन्तला छ अरे। अनि
कति जाने? यो बाटो
ल जाऊँ
ल्याउनु ल ल।
जाम जाम, केही नै हुन्न। अनि हामी चाहिँ यहाँ चाहिँ खोला छ कि, कत्रो ठुलो खोला छ, हामीले भिडियो बनाइरहेको छ नि खोला, त्यही खोलातिर हो कि यो चाहिँ। अनि यो सबै घाँसहरू यतातिर चाहिँ, अनि यता चाहिँ खोला छ सबै यसरी। ल साथीहरू, हामी चाहिँ यहाँ पुल आयो कि, यस्तो पुल अघि नै भिडियो गर्ने बिर्स्यो। यहाँ चाहिँ कति ठुलो बाँस थियो नि, त्यो बाँसलाई काटेछ अनि बर पिपल लगाएको छ। यस्तै ठुलो बाँस थियो झ्याङ्गै यहाँ चाहिँ। अनि यहाँ चाहिँ यसरी अब हामी चाहिँ पुलमा जान लागेको। म यसो पुल देखाइदिन्छु है तपाईँहरूलाई मजाले।
अस्ति पनि त यो पऱ्यो हो नि त,
यतातिर छ, अब यो पुल तरेर जाने हो हामी चाहिँ यत्तिकै।
झोलुङ्गे पुलको डोरा पऱ्यो।
अब यसो खुट्टा टन्काइदिउँ भनेर के साथीहरू। ल यहाँ चाहिँ यसरी हामी चाहिँ पुलमा आएको।
यहाँ नि बच्चाहरू नि आइरहेको रहेछ। उफ, अलिकति हिँड्यो कि थकाइ लाग्छ साथीहरू। ल यहाँ चाहिँ पुल छ, यसरी यसरी पुल आयो भन्दै। पहिला यो पुलमा हिँड्ने नि कस्तो डर लाग्थ्यो मलाई, अनि अहिले त अलिक डर लाग्दैन। ल है, स्वागत छ पुलमा हजुरहरूलाई।
कयर खोला।
कयर खोला है, कयर खोला है साथीहरू। यो चाहिँ कति ठुलो खोला आउँछ कि भोलि पर्सि यहाँ सबै पानी हुन्छ यहाँ है छ्यामा?
कर्णध्वज खोला। यो के अरे यो काँस जति सबै पानी हो।
हो नि त, यो सबै पानीले भरिन्छ। ल हेर्नु ल,
यसपालि त हेर्नु त मजाले काँस कसैले नकाटे है, हेर्नु त बुढो भएर
अन्त नि ठकाइ लाग्यो है छ्यामा।
के
उही आर्मी नि आएको छ नि त छ्यामा, आर्मी होइन पछाडि।
हो यतैको होला नि।
ल न त्यो बच्चाहरू हाँस्यो, के भन्यो के भन्यो, बच्चाहरू हाँसिरहेको छु। ल ल हेर,
फुलौरीहरू।
भिडियो गर्नुहुन्न होला लाउरेहरूको, फेरि यताबाट यसो गरिदिनु पऱ्यो।
आर्मी पनि घुम्न आएर चाहिँ कहाँ घुम्ने?
ल छ्यामा त क्या सलिड देखिने पो रहेछ है यहाँबाट त।
त्यो पुल हल्लियो
पुल नि हल्लियो,
आर्मी हिँडेर।
आर्मी हिँडेर पुलै हिँड्यो।
फुर्तिलो मान्छे हिँडेर।
ओ बिबी ल जाऊँ, डरै लाग्ने यहाँ त्यो उस भयो कि यहाँ डरै लाग्यो त।
ओए आउनु
ल ल
डर लाग्छ कि
अँ अब ल अब यहाँबाट चाहिँ भिडियो उस गर्नु पऱ्यो म चाहिँ। हेलो होइन कसरी गर्ने रे। हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो भिडियो।
त्यो पारीको डाँडा कङ्ग्रेसको भन्नु।
स्वागत छ हजुरहरूलाई आजको मेरो भ्लगमा भन्दै म भ्लग सुरु गर्दैछु। भ्लग त अघि नै सुरु गरेको, तर सुरुमा चाहिँ अब यहीँको सुरुमा चाहिँ अब यही आँखा कस्तो भयो, सुरुमा चाहिँ अब यही भिडियो हालिदिन्छु भनेर चाहिँ अनि भ्लग यहीँबाट सुरु गरेको है साथीहरू। अनि हामी चाहिँ यहाँ अब घुमघाम गर्ने जाँदैछ, पुलबाट यसरी तरेर पुल नै करायो। ल यसरी चाहिँ हाम्रो छ्यामाहरू यहाँ हिँडिराख्नु भएको छ, म पनि हिँड्दैछु। सर ओइ पुल हेर्नु न, टिङ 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 टिङ। तपाईँहरू फोटो खिच्दैन? होइन, फोटो खिच्ने भए खिच्नु न, भिडियोमा केही नै हुन्न, भिडियो म अफ गरिदिइहाल्छु नि। यसरी टक्क लाएर धेरै कुनामा त राम्रो हुन्न। ल छ्यामा तपाईँ नि त्यहीँ बस्ने हो, तपाईँ सँगै बस्नु त एकछिन है छ्यामा। हो यसरी अँ भाइ कस्तो राम्रो भिडियोमा नि राम्रो आउने रहेछ, तर म फोटो खिचिदिन्छु है। ल साथीहरू, मैले चाहिँ छ्यामाहरूको फोटो नै खिचिदिएँ। अनि अब फेरि भ्लग सुरु गर्दैछु। अनि अब कसरी आउँछ, मैले चाहिँ मतलब के भन्छ मोबाइल ब्याक साइडमा गरेको छु कि मैले कहिले नै यसरी बनाउँदैन नि त, आफ्नो फेस हेरेर गर्छु भिडियो चाहिँ। अनि अहिले चाहिँ यसरी गरेको छु ब्याक साइडमा यसरी। ओहो हो, ल यहाँ चाहिँ यसरी अब पुल नि कटियो, पुल नि गयो। यहाँ चाहिँ जहिले नै चिसो भइरहेको छ नि यहाँ है।
गर्मी महिना कति मजा हुन्छ है।
हो नि, शीतल हुन्छ नि। ल फेरि चप्पल लगाएर आएको छ्यामाहरूले भयो जुत्ता लगाउनु भएको छ। मैले चाहिँ म फेरि चप्पल लगाएर आएँ कि।
ठिक लाग्छ एउटा खुट्टा सुन्ने कि एउटा खुट्टा
यसरी आएपछि फेरि यतातिर नै घरहरू छ, त्यो चाहिँ खोला पारेको घरहरू। यसरी अब कहाँ कहाँ पुग्ने, यही उकालो चढ्ने, यही जङ्गलको उकालो चढेर मन्दिर जानुपर्छ है हामी चाहिँ। अब फेरि एकचोटि जाने हो, भर्खर नै कुरा गरेको हामीहरू, एकचोटि फेरि मन्दिर पनि जानु पर्ला भनेर चाहिँ। पुरा यो उकालो, यस्तो उकालो त कति दुईवटा चढ्नुपर्छ होला, अनि बल्ल मन्दिर आउँछ। ओइ अस्ति नै त यो घर थिएन त है छामा,
पछि थप्यो कि
अन्त नि पछि होला है। एकचोटि पूजाको बेला आएको थियो नि त हामी ऊ त्यो घरमा चाहिँ। अनि
म त आएन नि।
बङ्गेर हेर्न, बङ्गेर छैन। ल ल ठ्याक्क आइपुग्यो हामी चाहिँ यहाँ यसरी। ऊ त्यहाँ त भैँसी बाख्राहरू चरायो क्या है। ऊ त्यहाँ ऊ त्यो के हो त उसहरू बाँधेको। ल यही उकालो, यही उकालो चढेर जाने है छ्यामा मन्दिरमा, यही उकालो चढेर जाने हो नि त।
मन्दिर यो डाँडा छाडेको।
अन्त नि दुईवटा चढ्नुपर्छ होला होइन यसरी। आमामा। ल साथीहरू अब थकाइ लागिसक्यो, लगभग 20 मिनटको बाटो हिँड्नु होला। अब भिडियो त अब ओहो त्यहाँ त के लगाएर रहेछ त्यहाँ? ऊ अँ के लगाएर रहेछ? ए गहुँ छर्या होला। गहुँ छरेछ। हामी चाहिँ आइपुग्यो साथीहरू, अब अझै हिँड्ने छ, अब 1 घन्टा 2 घन्टा लाग्छ होला घर जाने चाहिँ। जहाँ जहाँ पानी लागेछ त्यहाँ मात्रै गहुँ देखा परेछ। है साथी यहाँ चाहिँ गहुँ रहेछ कि गहुँ, अनि यहाँ अलिअलि गहुँ है। अँ जङ्गलको बाटो हिँड्ने त डर लाग्छ हौ। ल थकाइ लागिसक्यो म, त्यही भएर स्वेटर नै लाउँदिनँ भनेको थिएँ, तर फेरि अनि अब स्वेटर नलगाए फेरि सल लिनुपर्छ नि, त्यही भएर बरु सल नलिने अनि स्वेटर लिने भनेर चाहिँ स्वेटर लगाएर आएको। अनि आनन्दै सल नै लिने स्वेटर नै लिने गऱ्यो भने त अनि फेरि हिँड्नेलाई नै झ्याउ हुन्छ नि त, गर्मी भएको बेला साह्रै झ्याउ हुन्छ। त्यही उही के ए आर्मीहरू उस गरेर रहेछ नि त त्यहाँ, म त को मान्छे बोले ऊ त्यहाँ। अन्त नि ऊ देख्नु भएन उहाँ माथि जङ्गलमा?
कहाँ छ आर्मी? ए टुरु टुरु बसेको।
अँ त्यो उसहरू गर्नुभयो कि फायरिङ गरेको छैन बिचरा, त्यो उसो गरे होला नि, के गरे फायरिङ त गर्दैन अरे।
फायरिङ त गर्दैन। होइन कि यिनीहरू फायरिङ गर्छ नि त भित्रै।
होइन त्यस्तो होइन नि, फायरिङ गर्ने त उनीहरूको एउटा त्यो उस बना हुन्छ, त्यसमा त्यो निसान लगाउने, यस्तोमा गर्दैन नि फायरिङहरू त, डर हुन्छ नि।
बिहान गरेको हुन्छ त अनि।
अँ त्यो चाहिँ त्यही भित्रै हो कि क्याम्पभित्रै गर्ने हो। हो बिचरा भिडियो गरिदिनु हुन्न उनीहरूलाई फेरि।
हुँदैन।
अँ हुँदैन नि त्यसरी
यो सबै न्युरिन बुझ्दैन नि।
होला नि, न्युरिनी नै होला। ल कस्तो भोक लाग्यो जस्तो भएको छ, चटपट खाने हो अब। ल यो चाहिँ न्युरिनी गाउँ है साथीहरू, यतातिर न्युरिनी यहाँ यसरी कुखुरा भालेहरू हेर्नु न, लोकल होला है, कस्तो राम्रो। दाउरा भारी नि के भन्छ
बङ्गाली पुगिहाल्यो।
ऊ यहाँ नि रहेछ त आर्मीहरू, आज आर्मीहरूको त्यो उस रहेछ कि ट्रेनिङ जस्तो कि है सबै।
के?
ट्रेडिङ हो यिनीहरू, नक्सा हेर्ने।
अँ अँ अनि त्यही भएर अनि म त पहिला पहिला त दाउरा खोज्दा त के गर्थेँ भने अरूले भाँचेर गएपछि अनि बल्ल त्यो दाउरा खोज्ने हो कि, मलाई चाहिँ दाउरा खोज्ने आउने थिएन नि त, खोज्ने जाने चाहिँ यस्तो मजा लाग्ने।
अनि
अनि ल जाऊँ है, यसरी त फेरि कतिखेर पुग्छ त घरमा? 6 बजे पुग्छ होला है, 6 बजे पुग्छ नि यसरी गयो भने त। हामी त घरै पछि कुरा गर्दै जाने होइन त छ्यामा,
अनि चिन्दैन मान्छे चाहिँ चिन्छ, घरहरू चिन्दैन, न्युरिनी घर भन्छ अनि कहाँ कहाँ चिन्नु परेन।
घरै पछि कुरा गर्दै जाने गर्दा त 6-7 बजे पुग्छ होला हामी चाहिँ।
पुरालाई चिनाउनु परेको। यो घरहरू भयो है।
यहाँ चाहिँ आर्मीहरूको पुरा सामानहरू हेर्नु न है, झोलाहरू। अब चाहिँ नदेख्नु है, दुर्बिनले हेरिरहेको छ सक्छ हौ। छ चाहिँ
हामी चाहिँ केरा खाँदै।
छ नि।
ल केरा खाँदै होइन त छ्यामा, केरा खाँदै अब भिडियो बनाउँदै।
केरा खाँदै हो। केरा खाँदै।
ल आमामा ब्याग नै धेरै नै राम्रो ल्याउनु भएको रहेछ, अहिले देखेको हेर्नु यहाँ कालो हेर्नु न, यहाँ कालो न कालो रहेछ,
भित्र।
भित्र आउँछ नि।
भित्र चाहिँ राम्रो छ, बाहिर चाहिँ आमामा
हिजो खड्का हामीले उहाँ घरबाट नि घर त हरायो नि त।
आमामा गर्मी भयो। हँ केरा खानलाई साथीहरू अहिले चाहिँ
हाम्रो घरबाट ऊ डाँडा घर रहेछ नि दिनमा।
हामीले चाहिँ के गरेछु भनेछु अगाडि साइडबाटै भिडियो बनाएको मैले, अनुहार हेरी हेरी यसो केरा खानु पऱ्यो भनेर।
त्यो अर्को
छ्यामा के केरा रे यो? ए मालभोग हिजो खाएको छुट्टै है, हिजो खाएको केरा नि मिठो थियो।
त्यो चिनी चिनी के हो भने
चिनी चम्फा भन्ने केरा खाएको हिजो हामीले चाहिँ, त्यो नि मिठो थियो।
त्यो त खोला हो कि
सबै मान्छेहरू आउँदै रहेछ हौ। यो नि पहिला छ्यामाहरूको रे आमा निलु हुँदा थियो।
निनी हुँदा थियो कि
ए निनी निनी अँ
निनी निन्द्रे 10 कट्ठा।
यो बाटोबाट ऊ
10 कट्ठा बेच्यो हो।
केरा नै खाएर भ्यायो साथीहरू। अब सुन्तला छ, सुन्तला हामीलाई एकछिनमा चाहिँ यहाँ यतातिर चाहिँ मजाले केराहरू। यो चाहिँ कहाँको पानी आएछ कि छ्यामा? ए त्यहाँ मूलको पानी, ओहो अन्त नि मूल पानी अँ रिङ राखेर छ नि घरहरू सबै यता निउरिनी।
माथि त घर रहेछ त।
ए मगरहरूको हो। ए यता त पिच रोड रहेछ, आउनु है छ्यामा। यता त पिच रोड रहेछ के। ऊ त्यहाँ होइन फापरको फुलहरू, त्यो चाहिँ होइन, यो चाहिँ फापरको फुल है साथीहरू, फापरको होइन त, हो नि है, कस्तो राम्रो। यता चाहिँ पिच रहेछ, अँ बस्ने ठाउँ नै रहेछ है यहाँ। यो चाहिँ कुलो होला, चाहिँ बर पिपल। ल जाउँ, त्यो त माथि हो।
के अरे
अहिले देखेन नि।
अहिले त कहाँ देख्नु तल
यहाँ चाहिँ बस्ने ठाउँ रहेछ मजाको। ल साथीहरू, हामी चाहिँ घुमफिर गरेर फेरि यहाँ मन्दिरमा आयो। मन्दिरमा आएपछि अनि फेरि नयाँ आलु रहेछ यहाँ, के भन्छ 35 रुपियाँ किलो रातो आलु छ। अघि नै भिडियो गरिदिनु पर्ने रहेछ।
कोट मरेर खाने छ अहिले छिटो आउँछ नि त।
कति भाउ पाउँथ्यो बेच्ने आलु जस्तो भयो नि।